हिजोको घटनामा तपाईँको मौनता किन? आगोमा दन्किरहेको छ, राज्यले एम्बुलेन्स पठाएन, बरु प्रहरी प्रशासन लगाएर अपराधी झैँ घिसारेर लग्यो।
म यो सरकार मुर्दाबाद भन्न चाहन्छु।
गणेश नेपालीको मृत्यु यो राज्यको नीतिको कारणले गर्दा उसको मृत्यु भयो। गृहमन्त्रीलाई जिम्मेवारी बन्न, कन्टेन्ट क्रिएटर नबनी देशको वास्तविक गृहमन्त्री बन्न म अनुरोध गर्न चाहन्छु। सरकारको नारा चाहिँ अत्यन्त राम्रो छ, गरिबको चमेली बोल दिने कोही छैन, बोल्न दे सरकार, बोल्न दे सरकार भन्ने सरकारलाई गरिब दुखी जनताको आँसु पुछिदे सरकार भन्छु।
प्रधानमन्त्री ज्यूको श्रीमतीलाई व्यथा लाग्दा 2 मिनट ढिलो हुँदा राज्य जलाऊ, सिंहदरबार जलाऊ भन्दा देश जल्यो।
मोटरसाइकल पार्किङ गरेको कारण 10,000 रुपैयाँ जरिमाना गरी अत्यन्त तनाव दिएको कारण उक्त निष्कर्षमा पुगेको उनको आफन्तको भनाइ छ।
के आज उहाँले नेतृत्व गरेको राज्य अलग्गै भएको हो? आजको नैतिक जिम्मेवारी उहाँले स्वीकार्ने कि नस्वीकार्ने, मेरो प्रत्यक्ष प्रश्न प्रधानमन्त्रीज्यूलाई।
सभामुख महोदय, सीमा जस्तो संवेदनशील विषयमा प्रधानमन्त्रीज्यूले व्यक्त गर्नुभएको हलुका टिप्पणीका प्रति आज पनि घोर आपत्ति व्यक्त गर्दै हिजो राहदानी विभाग अगाडि आत्मदाह गर्न बाध्य भएका मुगुका 25 वर्षीय गणेश नेपालीको निधनप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै गणेशजीको जीवन साथी र सानो बच्चा लगायत शोकान्तर परिवारहरूमा हार्दिक संवेदना प्रकट गर्दछु। मिति 2079 माघ 10 गते प्रेम आचार्यले नयाँ बानेश्वर संसद भवन अगाडि आत्मदाह गर्दा काठमाडौँ महानगरपालिकाका तत्कालीन मेयर बालेन शाहले लेख्नुभएको स्ट्याटस आज पनि सम्झिनु भएको छ कि बिर्सिनु भयो प्रधानमन्त्रीज्यू? हिजोको घटनामा तपाईँको मौनता किन? विपक्षमा हुँदा राज्यको सफलतामाथि कठोर प्रश्न उठाउने तपाईँ आज स्वयं सरकारको नेतृत्वमा हुँदा त्यही प्रश्नको जवाफ दिनबाट किन टाढा हुनुहुन्छ? राज्य आतङ्कका कारण एक युवाले आफ्नै शरीरमा आगो सल्काउँदा समेत राज्य मूकदर्शक बन्यो। शरीर आगोमा दन्किरहेको छ, राज्यले एम्बुलेन्स पठाएन, बरु प्रहरी लगाएर प्रशासन लगाएर अपराधी झैँ घिसारेर लग्यो। म सरकारलाई सोध्न चाहन्छु, यो उद्धार हो कि गिरफ्तारी हो सरकार? के ऊ देशद्रोही हो? उसले कसको विरुद्ध के अपराध गरेको थियो? उसको गल्ती यही हो कि यो देशमा जन्मियो र यही बसेर आफ्नै देशमा केही गर्ने प्रण गर्यो। देशमा काम गरिरहेका तमाम युवाहरूको अवस्था यही छ। अरूले आफैलाई जलाउने हिम्मत गर्न सकिरहेका छैनन्। बहादुर युवाले विद्रोह गर्यो। सरकार जनताको लाइफ बचाउने भन्दा पनि सामाजिक सञ्जाल डिजिटल मोहमा मानवीय संवेदनशीललाई कुल्चिएर लाइक बनाउने धाउन्नमा केन्द्रित छ। देशले आशा गरेको भनिएको नयाँ सरकार आउँदा पनि यो सिलसिला रोकिएको छैन। केही समय अगाडि सुकुम्बासी उठीबास लगाएर 17 वर्षीय रबिन तामाङ र 61 वर्षीय इन्द्रबहादुर राईले आत्महत्या गरेका थिए। हिजो पनि धोबी खोलामा एकजना सुकुम्बासी महिलाले हाम फालेर मृत्युवरण गर्नुभएको समाचार आएको अझै पनि पहिचान हुन बाँकी छ। म तपाईँकै भाषामा सोध्न चाहन्छु प्रधानमन्त्रीज्यू, के राज्य साँच्चीकै यति निरीह र असफल भइसकेको हो? के आफ्ना पीडा सुनाउन नागरिकहरूले आफ्नै शरीरमा आगो लगाउनु पर्ने अवस्था आउँछ? यदि होइन भने यस्ता हृदयघात घटनाहरू किन पटक पटक दोहोरिरहेका छन्? सभामुख महोदय मार्फत म प्रधानमन्त्रीज्यूलाई सोध्न चाहन्छु, अब कालो चस्मा खोल्ने बेला आएको छ। साझा यातायातको हरियो बसलाई निलो पोतेर नागरिकको सुरक्षा महसुस गरिँदैन। सुरक्षा तब महसुस हुन्छ जब राज्यले न्याय दिन्छ, रोजगारी सृजना गर्छ, सुशासन कायम गर्छ र नागरिकमा भविष्यप्रतिको भरोसा जगाउँछ। सवारी साधन र मा लगाएको चर्को हर्जना ठिक छ कि छैन भन्ने एकपटक मृतक गणेश नेपालीको अनुहारमा हेरेर पुग्छ सरकार। सभामुख महोदय मार्फत म यही ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। जय नेपाल।
सम्माननीय सभामुख महोदय, म यो संसदलाई सोध्न चाहन्छु र सभामुखज्यूलाई पनि अपिल गर्न चाहन्छु, गणेश नेपालीको मृत्यु यो राज्यको नीतिको कारणले गर्दा उसको मृत्यु भयो र आत्मदाह उहाँले गर्नुभयो। र सम्मानित मार्फत, संसद मार्फत म सम्माननीय प्रधानमन्त्रीज्यूलाई विनम्र अपिल गर्न चाहन्छु र संसार नेपाललाई सोध्न चाहन्छु, यो काठमाडौँ सहर अरबपति र करोडपतिहरूको मात्रै हो? यो गरिब दुखी श्रमिक र निमुखा जनताको पनि सहर हो या होइन? पहिला यदि गरिब दुखी जनताको सहर हो भने यो नेपालको राजधानी किन हो?
नेपालको राजधानी हो भने यो गरिब दुखी र सर्वहारा वर्गको र जनताको पनि सहर हो। आज गरिब दुखी जनता यो सहरमा बाँच्न नपाउने भइसके अघिल्लो पटक मेयर भएका कारणले गर्दा यो अवस्था आज सिर्जित बनेको छ। सम्माननीय सभामुख महोदय, सरकार कसलाई चाहिन्छ? सरकार अरबपतिलाई चाहिँदैन सम्माननीय सभामुख महोदय, र करोडपतिलाई पनि सरकार चाहिँदैन, उनीहरूलाई त्यति आवश्यक हुँदैन सरकारको। सरकार ती व्यक्तिलाई चाहिन्छ जो गरिब छन्, जो निमुखा छन्, जो अपहेलित छन्, जसलाई सरकारको आवश्यकता छ। तर आज सरकार ठ्याक्क उल्टो देखिन्छ, सरकारका नीति ठ्याक्क उल्टो छन् सम्माननीय सभामुख महोदय। आज सरकारका ऐन नीति नियमहरू हेर्दा सुविधा र व्यवस्था हुने खाने अरबपति र करोडपतिहरूको पक्षमा केन्द्रित देखिन्छन्। म एक एक नियम ऐन मन्त्री परिषदका निर्णय लिएर पढाउन सक्छु सम्माननीय सभामुख महोदय। गरिबका लागि देखिँदैनन्। जसको खल्तीकोमा पैसा छ उसले नेपालमा बाँच्न पाउँछ, तर जसको खल्तीमा पैसा छैन उसको जीवनको कुनै मूल्य छैन भन्ने जस्ता सन्देशहरू सरकारका नीति तथा कार्यक्रमले दिइरहेका छन् सम्माननीय सभामुख महोदय। सम्माननीय सभामुख महोदय, नीति तथा कार्यक्रम यस्तो नबनाऊ जुन जनताले थेक्न सक्ने होस्, यस्तो बनाऊ जुन जनताले थेक्न सक्ने होस्। आफ्नो घरबार बेचेर राज्यको जरिवाना तिर्नुपर्ने कानुनले न राज्य सुरक्षित हुन्छ न जनताको जीवन सुरक्षित हुन्छ सम्माननीय सभामुख महोदय। यो युरोप होइन, यो नेपाल हो। यहाँ सबै अरबपति छैनन्, सबै करोडपति छैनन् सम्माननीय सभामुख महोदय। सम्माननीय सभामुख महोदय, हामी युरोपका देशभन्दा बढी कर तिर्छौँ, तर सुविधा भन्ने हामीले कस्तो पाउँछौँ? सोमालियाको भन्दा तल्लो स्तरको सुविधा पाउँछौँ। त्यही भएको हुनाले सम्माननीय सभामुख महोदय, आज नागरिकले औसत 40% भन्दा बढी हिस्सा करमा तिर्छन् अहिले पनि गएर। तर के दियौँ त हामीले? राज्यले के दिन्छ हामीलाई? 40% कर दिँदा न त शिक्षा निःशुल्क दिन्छ, न त स्वास्थ्य निःशुल्क दिन्छ, न त गतिलो बाटो दिन्छ, न त पार्किङ गर्ने कुनै व्यवस्था दिन्छ। तर राज्यले करमाथि कर मात्र लिएपछि अनि यो देश कसरी बन्छ सम्माननीय सभामुख महोदय? तर रोड ट्याक्सदेखि लिएर हरेक ट्याक्स गर्ने हो भने अहिले 296% राज्यले कर सलुपर गर्छ, तर सुविधा केही पनि छैन। अनि तर यसको बदलामा के पाउँछ? मृत्यु पाउँछ सम्माननीय सभामुख महोदय, आत्महत्या पाउँछ, जो गणेश नेपालीको यसमा हिजो भयो। सम्माननीय सभामुख मार्फत गृहमन्त्रीज्यूलाई भन्न चाहन्छु, तपाईँ गृहमन्त्री हो कि कन्टेन्ट क्रिएटर हो? गृहमन्त्रीले हिजो फिल्मको नायक जस्तै मिडिया घेरेर, चलचित्रको नायक जस्तै कहिले एयरपोर्ट, कहिले कता, कहिले उता दौडिरहनु भएको थियो पुरै क्यामेरा बोकेर। यदि साँच्चै उपचार गर्ने उद्देश्य यदि थियो भने आज गणेश नेपालीको मृत्यु हुँदैन थियो सम्माननीय सभामुख महोदय। आज उनको जीवन बाँच्ने थियो। हामीलाई क्यामेरामा गृहमन्त्री कहाँ हिँड्यो, आज गृहमन्त्रीले युट्युबहरू कति चलायो, आज युट्युबमा कन्टेन्ट कति क्रिएटर गर्यो, त्यो महत्त्वपूर्ण कुरा होइन। महत्त्वपूर्ण कुरा गृहमन्त्रीको आदेशबाट जनताको जीवन बाँच्यो कि बाँचेन भन्ने कुरा हो। आज सुविधा सम्पन्न अस्पतालमा बेलैमा उपचार गरिदिएको भए, एयर एम्बुलेन्सहरू पुर्याइदिएको भए, त्यो एयरपोर्टमा दौडिनुको सट्टा एउटा प्लेन मात्र एयरपोर्टमा पठाएर दिल्ली जान कति लाग्छ? 2 घन्टा सम्माननीय सभामुख महोदय। आज ऊ मान्छे गणेश नेपालीको जीवन बाँच्थ्यो। तर के भयो? कन्टेन्ट क्रिएटर लाइक भ्युज पाउनका लागि गरिने गतिविधिले त्यो एकछिन त मान्छेले वा वा भन्ला, तर गन्तव्यमा यसले घाटा नै गर्छ सम्माननीय सभामुख महोदय। त्यही भएर सम्माननीय सभामुख महोदय मार्फत गृहमन्त्रीलाई जिम्मेवारी बन्न, कन्टेन्ट क्रिएटर नबनी देशको वास्तविक गृहमन्त्री बन्न म अनुरोध गर्न चाहन्छु। र गृहमन्त्री र मन्त्रीज्यूहरूलाई सडकमा चटक देखाउने होइन, काम गर्नका लागि आदेश दिने हो, आदेशको पालना भयो कि भएन त्यसको कार्यान्वयन गर्ने हो। हिजो सडकमा प्रदर्शन गर्नुभन्दा गणेश नेपाललाई राति नै हेलिकप्टर मार्फत उद्धार गरी नेपाल वायुसेवा निगमको जहाजबाट एम्बुलेन्सबाट दिल्ली पुर्याइदिएको भए यो अवस्था हुँदैन थियो सम्माननीय सभामुख महोदय। म आज याद दिलाउन चाहन्छु सम्माननीय सभामुख महोदय, प्रतिनिधि सभाको संसदको गेट अगाडि इलामका प्रेमप्रसाद आचार्यले आत्मदाह गर्नुभएको थियो भने आज ठ्याक्कै 1-2 वर्ष 2-3 वर्ष नपुग्दै आज मुगुका गणेश नेपालीले मट्टीतेल छर्किएर आज आत्मदाह गर्नु पर्यो। उनीहरूको पीडा एउटै थियो कि यो देशमा गरेर खान पाऊँ, बसेर गर्न पाऊँ, गरी खान पाऊँ भन्ने हो सम्माननीय सभामुख महोदय। तर सरकार फेरियो, कुर्सी फेरिए, तर जनताको पीडा फेरिएन सम्माननीय सभामुख महोदय। कुर्सी फेरिनु, सरकार फेरिनु महत्त्वपूर्ण कुरा रहेनछ। महत्त्वपूर्ण कुरा जनताको जीवन फेरिनुपर्ने रहेछ। सरकारले पछिल्लो पटक जनताको जीवन सहज बनाउने भने झन् कठिन बनाउने नीति बनायो। सम्माननीय सभामुख महोदय, सरकारको नारा चाहिँ अत्यन्त राम्रो छ, गरिबको चमेली बोल दिने कोही छैन, बोल्न दे सरकार, बोल्न दे सरकार, मनको कुरा खोल्न दे सरकार। तर आज गरिब दुखी जनतालाई सरकारले करमाथि कर थपेर आज बिजोग अवस्था पुर्याएको छ।
आफ्नो भनाइ छोट्यौँ मान्य सदस्य, भनाइ छोट्यौँ।
सम्माननीय सभामुख महोदय, मैले सकिहालेँ। सम्माननीय सभामुख महोदय, सम्माननीय सभामुख महोदय, म आज सरकारलाई सोध्न चाहन्छु, ठेलागाडामा व्यापार गरेर जीविकोपार्जन गर्नेहरूको व्यवस्थापन कहाँ छ? पठाओ र ट्याक्सी जस्ता सेयर राइडिङहरू चलाएर दैनिक जीविकोपार्जन गर्नेहरूको पार्किङ कहाँ छ? सम्माननीय सभामुख महोदय, सडकमा बसेर व्यापार गर्नुपर्छ भन्ने मान्यता छैन, तर ती नागरिकका लागि वैकल्पिक व्यवस्था किन गरिएन? उनीहरूलाई व्यवस्थित स्थान किन उपलब्ध गराइएन? जीविकोपार्जन गर्ने वातावरण किन सिर्जना गरिएन? यही प्रश्नको जवाफ यो सरकारलाई, जनतालाई दिनुपर्छ। सम्माननीय सभामुख महोदय, यो सरकारलाई 100 दिनमै सबै काम पुरा गर भन्न खोजेको होइन मैले, तर कम्तीमा जनतालाई मार्ने होइन बचाउने नीति ल्याउनुपर्छ। दुर्भाग्यवश सरकारले जनताले पाउँदै आएको गरिब दुखीले इन्सुरेन्स बिमासम्म कटौती गर्यो 100 दिनमा। सम्माननीय सभामुख महोदय, त्यही भएर सम्माननीय सभामुख महोदय, सरकारलाई सबै 100 दिनमा गर्न आऊ भन्न आएको होइन, तर हिजो स्थानीय सरकारको प्रमुख हुँदा काठमाडौँमा गरिबलाई बाँच्न गाह्रो भयो, आज त्यसको परिणाम हामीले भोगिरहेका छौँ। सम्माननीय सभामुख महोदय, त्यो भएर सरकारलाई विनम्रता अनुरोध गर्न चाहन्छु, हिजोको सरकारले जनताको कुरा सुनेन, जनताको कुरा बुझेन भनेर जनताले मत परिवर्तन गरेका हुन्, तर जनताको पनि जनताको कुरा सुने जस्तो गर्नुहुन्छ, देखे जस्तो गर्नुहुन्छ, युट्युबमा भिडियो आउँछ, टेलिभिजनमा इन्टरभ्यू आउँछ, तर कन्टेन्ट बनाइन्छ, लाइक कमाइन्छ, भ्युज कमाइन्छ, तर जनताको जीवन बचाइँदैन। आज कर्णालीमा पनि एउटा हेलिकप्टर नपठाएर मान्छेहरूको मृत्यु भयो, आज पनि एउटा उद्धार नगरेर आज मान्छे एउटा गणेश नेपालीको आज मृत्यु भएको छ। त्यही भएर सम्माननीय सभामुख महोदय, आज यदि गणेश नेपाली जीवित हुनुहुन्थ्यो, यदि सरकारले बेलामा उद्धार गरेको भए, गरिबको चमेली बोलिदिने कोही छैन, मलाई बोल्न दे सरकार, मनको कुरा खोल्न दे सरकार भन्ने सरकारलाई गरिब दुखी जनताको आँसु पुछिदे सरकार भन्छु।
सभामुख महोदय, म भर्खरै वीर अस्पतालबाट अलि ढिलो गरिकन सदनमा उपस्थित भएको छु। वीर अस्पतालको दृश्य हेरिसक्नु छैन सभामुख महोदय। त्यहाँ जो कोही सामान्य मान्छेले वीर अस्पतालमा अहिले जाने स्थिति पनि छैन, हेरिसक्नु पनि स्थिति छैन। असाध्यै त्यहाँ भावविह्वल परिस्थिति बनेको छ। मैले धेरै घटना यहाँ दोहोऱ्याइरहनु परेन। मुगुका 25 वर्षीय गणेश नेपालीको अहिले उपचारको क्रममा निधन भएको छ र विडम्बना त के, दुःखको कुरा त के भने हिजोदेखि परिवारलाई पनि खास गरिकन भेट्न नदिएको रहेछ। त्यहाँ बुझ्दाखेरि परिवारका आफन्तजनहरूसँग भेट्दाखेरि र अहिलेसम्म लास पनि हस्तान्तरण गरेको छैन। प्रहरले कडा सुरक्षा दिएर त्यो मानव ठुलै अपराध गरेर आएको जसरीकन त्यहाँ चाहिँ त्यो लास राखिएको छ। यो बडा दुःखद छ। हिजो अघि त्यहाँ केही मान्छेहरूले भन्दै हुनुहुन्थ्यो, हिजो रातभरि त्यहाँ गृहमन्त्री आउनुभयो, चाहिँ यहाँ बस्नुभयो भन्दै हुनुहुन्थ्यो। म भन्न चाहन्छु सरकारलाई, अघि पूर्ववक्ता मान्यले पनि यहाँ धेरै कुरा राखिसक्नु भएको छ, स्टन्ट गर्ने बानी सरकारले छोड्नु पर्यो, स्टन्ट बन्द गर्नु पर्यो र राज्यले नागरिकलाई आत्मदाह गर्ने ठाउँबाट चाहिँ माथि उठाउनु पर्यो र यो राज्यले मान्छे नागरिकहरूलाई चाहिँ आत्मदाह गर्ने परिस्थिति जबरजस्त निर्माण गरिरहेको छ। पछिल्लो समय यो सरकारले चाहे सुकुम्बासी भन्नुहोस्, चाहे गणेश नेपालीहरू भन्नुहोस्, आज नागरिकहरूलाई चाहिँ जबरजस्त रूपमा चाहिँ आत्मदाह गर्ने ठाउँमा जसरी पुर्याएको छ, यो राज्य यसमा जिम्मेवार छ। र म यो राज्यलाई एउटा सन्दर्भ चाहिँ कोट्याउन चाहन्छु, म स्मरण गराउन चाहन्छु, स्मरण रहोस्, योगमाया नेउपानेहरूले अरुण नदीमा लिएको जल समाधिका कारणले निरङ्कुश राणा शासनको अन्त्य भएको थियो र गणेश नेपालीहरूले गरेको आत्मदाहका कारणले यो सरकारले पनि ठुलो मूल्य चुकाउनु पर्छ। यसको जिम्मेवार, यो हत्याको जिम्मेवार यो बालेन्द्र सरकार हो। बालेन्द्र सरकार जनताका पक्षमा, जनतालाई मुक्ति दिने गरी होइन, जनतालाई चाहिँ मार्ने गरी, जनताको हत्या गर्ने गरिकन अगाडि बढिरहेको छ। म यो सरकार मुर्दाबाद भन्न चाहन्छु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, त्यो हृदयविदक घटनाले मलाई मर्माहित बनाएको छ। म सिधै हस्पिटल हुँदै अहिले यहाँ संसद भवन आएको। त्यो एक वर्षको छोरीको आँखामा आँसु, श्रीमती चिच्याट रहेको। हिजो म एउटा क्वेसन गर्न चाहन्छु प्रधानमन्त्री ज्यूको श्रीमतीलाई व्यथा लाग्दा 2 मिनट ढिलो हुँदा राज्य जलाऊ, सिंहदरबार जलाऊ भन्दा देश जल्यो। आज त्यो एउटा गरिबले आत्मदाह गर्दा हिजै मरेको मान्छेको अहिलेसम्म मृत घोषणा नगरेर एयर एम्बुलेन्सको खोजी गर्ने राज्य कहाँ छ? ती गरिबले बाँच्न पाउने कि नपाउने, यो कुरा म राज्यलाई बारम्बार भन्छु। तपाईँका स्ट्याटसका, फेसबुकका स्ट्याटस रङ्ग्याउनको लागि मात्रै हो कि हिजो हातमा साङ्ला लगाएर दलितका मुद्दा उठाउने मान्यज्यू आज यहीँ हुनुहुन्छ, उहाँको हात चलेन कि आज स्ट्याटस लेख्न? एउटा गरिब गणेश नेपाली मर्दाखेरि, आत्मदाह गर्दाखेरि उहाँले किन देखिएन? के आफ्नो राज्य हुँदा हिजो प्रेम अधिकारी मर्दा राज्य निरीह हुने, आज चाहिँ गणेश नेपाली मर्दा राज्य खुसी हुने हो? यो मेरो क्वेसन छ। म प्रेम नेपाली भाइप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु।
गणेश नेपाली भाइप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। उहाँको सानो नानी र उहाँ चिच्याटमा भइरहेको श्रीमती आमा बुवाप्रति गहिरो समवेदना प्रकट गर्न चाहन्छु। हरेक नेपाली बाँच्न पाउने कि नपाउने, गरिबको यो नेपालमा बस्न पाउने कि नपाउने, काठमाडौँ उपत्यकामा मेरो कर्णालीका मान्छे आएर पठाउ चलाएर बाँच्न पाउने कि नपाउने सरकार, यो कुरा तपाईँको कान खुलेको छ कि छैन? सम्माननीय प्रधानमन्त्रीज्यूलाई यो भन्न चाहन्छु, गरिबले पनि बाँच्न पाउनुपर्छ। यो के हो?
हिजो मात्रै त्रिपुरेश्वर स्थित राजधानी विभागको प्राङ्गणमा मुगुका 25 वर्षीय गणेश नेपालीले आत्मदाहको प्रयास गरेर आज निधन भएको खबरले अत्यन्तै दुखी बनाएको छ। मोटरसाइकल पार्किङ गरेको कारण 10,000 रुपैयाँ जरिमाना गरी अत्यन्त तनाव दिएको कारण उक्त निष्कर्षमा पुगेको उनको आफन्तको भनाइ छ। नेपाल सरकारले हालै ट्राफिक जरिमाना हेरफेरमा कसुरको प्रकृति र गम्भीरतालाई ख्याल नगरी गरिएको जरिमानाको कारण उक्त ज्यान गएको छ। यसको जिम्मेवारी सरकारले लिनुपर्दछ। गणेश नेपालीको मृत्यु केवल एउटा व्यक्तिको मृत्यु मात्र होइन सभामुख महोदय, यो राज्यको संवेदनशीलता, उत्तरदायित्व र सामाजिक विवेकमाथिको गम्भीर प्रश्न पनि हो। घटनाको छानबिन गरी दोषीलाई कारवाही र विक्षिप्त परिवारलाई राहतको व्यवस्थापन गर्नका लागि म जोरदार माग गर्दछु। गणेशप्रति हार्दिक श्रद्धाञ्जली र आफन्तजनमा गहिरो समवेदना पनि व्यक्त गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, गत जेठ 17 गते यसै प्रतिनिधि सभामा प्रधानमन्त्रीज्यूले दिनुभएको गैर जिम्मेवारी र राष्ट्रघाती अभिव्यक्तिप्रति हाम्रो निरन्तर विरोध छ। यही अभिव्यक्तिपछि सुस्तामा भारतीय सीमा सुरक्षा बल पूर्व सूचना र अनुमति बिना नेपाली भूमिमा प्रवेश गर्यो। दार्चुलाको आकाशमा भारतीय सैनिक हेलिकप्टरले नेपालको अनुमति बिना नेपाली हवाई क्षेत्रको प्रयोग गरेको तथ्य सार्वजनिक गर्यो र अन्तर्राष्ट्रिय कानुन र दुई देश बीचको स्थापित अभ्यासका दृष्टिले यो नेपालको हवाई सार्वभौमिकतामाथिको गम्भीर उल्लङ्घन हो। सभामुख महोदय, सरकारसँग मेरो प्रश्न छ, यी घटनाबारे भारत सरकारलाई औपचारिक कूटनीतिक नोट पठाइएको छ कि छैन? छ भने त्यसको जवाफ के रह्यो? छैन भने किन पठाइएन? यसको जवाफ सदन र जनतालाई जानकारी गराइयोस्। यी घटनाले गम्भीर प्रश्न उठाइरहेको बेलामा सार्वजनिक रूपमा असार 22 गते दलाई लामाको 91औं जन्मोत्सव कार्यक्रम देशकै जिम्मेवार व्यक्तिहरूको अगुवाईमा भव्य रूपमा सम्पन्न भएको जानकारी आएको छ। यसले राष्ट्रिय हित, परराष्ट्र नीति र सरकारको कूटनीतिक विश्वसनीयतामाथि प्रश्न उठाएको छ। यस विषयमा पनि सरकारले मौनता होइन, स्पष्ट र आधिकारिक जवाफ यस सम्मानित सदनलाई दिनुपर्छ। आज प्रतिपक्षले मात्र होइन, सम्पूर्ण नेपाली जनताले प्रधानमन्त्रीज्यूसँग राजनीतिक सभामाबाट होइन, यही सदनबाट स्पष्ट जवाफ मागिरहेका छन्। सभामुख महोदय, हामीलाई संसदमा दिनहुँ उठेर यहाँ विरोध गरिरहन कुनै रहर छैन। संसद अवरुद्ध गर्नु हाम्रो राजनीतिक लक्ष्य पनि होइन। हामी संवाद, सहमति र संसदीय मर्यादामा विश्वास गर्ने दल हौँ। तर सरकारले बारम्बार संसदलाई व्यवस्था गर्ने, प्रतिपक्षका जायज प्रश्नलाई उपेक्षा गर्ने, संवेदनशील विषयमा गैर जिम्मेवारी अभिव्यक्ति दिन र उत्तरदायित्वबाट पन्छिने प्रवृत्ति दोहोऱ्याइरहँदा प्रतिपक्ष आफ्नो संवैधानिक दायित्व निर्वाह गर्न बाध्य हुन्छौँ। आजकल नयाँ र पुरानो बीच कृत्रिम विभाजनको भाष्य निर्माण गर्ने प्रयास भइरहेको छ। तर म सोध्न चाहन्छु, आजको नेपाल निर्माण कसले गर्यो? संविधान कसले बनायो? सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संस्थागत आधार कसले तयार गर्यो? स्थानीय तह स्थापना गरेर गाउँ गाउँमा राज्यको सेवा कसले पुर्यायो? सडक, विद्युत, खानेपानी, पूर्वाधार विकास र लोड सेडिङको अन्त्य कसको नेतृत्वमा भयो? यो उपलब्धि कुनै एक व्यक्तिको होइन, लोकतान्त्रिक राजनीतिक दलहरूको दशकौँ लामो सङ्घर्षको नेतृत्वको परिणाम हुन्। आज पुराना दल भनेर आलोचना गर्नेहरू आफै सरकारको नेतृत्वमा हुनुहुन्छ। त्यसैले प्रश्न तपाईँहरूमा पनि छ, सीमा किन सुरक्षित राख्न सक्नु भएन? सुकुम्बासीको सम्मानजनक व्यवस्थापन गर्न किन सक्नु भएन? नागरिकहरूलाई मर्न बाध्य किन बनाइँदैछ? विगतलाई दोष दिएर वर्तमानको असफलतामा उम्किन छुट कसैलाई पनि छैन। सभामुख महोदय, हाम्रो समाजमा बाटोमा हिँड्ने अपरिचित यात्रुका लागि पनि सेवा नै धर्म सम्झेर पानी राख्ने चाल चलन छ, परम्परा छ। तर त्यही समाजमा आफ्नै नागरिकलाई सुकुम्बासीको नाममा पानी समेतबाट वञ्चित गर्नु कुन मानवीय मूल्य, कुन धर्म र कुन राज्य व्यवस्थाको परिचय हो? नयाँ अनुहार हुनु उपलब्धि होइन, नयाँ सोच, सक्षम नेतृत्व र सके सभामुख महोदय, सके मैले।
भनाइ सकौँ मान्य सदस्य।
नेतृत्व र परिणाममुखी शासन दिन सक्नु नै उपलब्धि हो। आज जनताले परिणाम खोजिरहेको छन्। देश र जनताको हितका लागि सरकारले गर्ने प्रत्येक सकारात्मक कदममा नेकपा एमाले जिम्मेवार प्रतिपक्षको रूपमा सधैँ साथ रहनेछ। तर राष्ट्रिय स्वाभिमान, सीमा सुरक्षा र संविधानको विषयमा सरकार चुक्यो भने हामी दृढतापूर्वक खबरदारी पनि गरिरहनेछौँ। फेरि पनि सभामुख महोदय, म यस सम्मानित सदन मार्फत पुनः आग्रह गर्न चाहन्छु, प्रधानमन्त्रीज्यूले आफ्नो सीमा सम्बन्धी अभिव्यक्तिबारे संसदमा स्पष्ट पार्नुपर्छ। राष्ट्रियताको प्रश्नमा नेकपा एमाले कुनै सम्झौता गर्दैन। नेपालको एक इन्च भूमि, नेपालको आकाश र नेपालको सार्वभौम सत्ताको रक्षा हाम्रो पहिलो राष्ट्रिय दायित्व हो। सरकार कमजोर होइन, स्पष्ट, दृढ, उत्तरदायी र राष्ट्रिय हितप्रति अडिग रहोस् भन्ने हाम्रो अपेक्षा हो। यही हाम्रो जिम्मेवारी, यही हाम्रो प्रतिबद्धता र यही नेपाली जनताप्रतिको हाम्रो बाचा पनि हो। धन्यवाद।
सरकारले आफ्नो मधुमास पनि पुरा गर्न नपाउँदै एक होनहार 25 वर्षीय युवाले आत्मदाहको प्रयास गर्न विवश भए। यो एउटा व्यक्तिको पीडा मात्र होइन, यो सरकारप्रति जनतामा बढ्दो निराशा, असुरक्षा र भरोसाको सङ्कटको भयावह सङ्केत हो। उहाँ हाम्रो बीचमा रहनु भएन भन्ने दुःखद समाचार प्राप्त भएको छ। उहाँको दिवंगत आत्माप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु, साथै शोक सन्तप्त परिवारजनप्रति गहिरो संवेदना व्यक्त गर्दै यस दुःखद घडीमा धैर्य धारण गर्ने शक्ति प्राप्त होस् भन्ने कामना गर्दछु। सरकारले आशा बाँड्ने बाचा गरेको थियो, तर जनतामा निराशामा बाँच्न बाध्य भएको एउटा उदाहरण हो यो। सङ्घर्ष गरेर पठाउ चलाउँदै जीवन धानिरहेको एक युवाले आफ्नै शरीरमा आगो लगाउँदै मृत्युवरणसम्म पुग्नु कुनै व्यक्तिगत असफलता होइन। यो राज्य र सरकारको संवेदनशीलता तथा जिम्मेवारीमाथिको गम्भीर प्रश्न हो। सरकारले सुशासन र समृद्धिको नाममा शासकीय सुधारका 100 कार्यसूची सार्वजनिक गरेको थियो। 100 दिन पुगेपछि 87% प्रगति भएको दाबी पनि गर्यो। तर प्रश्न, यदि प्रगति 87% भएको थियो भने जनताको जीवनमा त्यो प्रगति किन महसुस भइरहेको छैन? किन आशाको ठाउँमा भयाभय निराशा फैलिरहेको छ? यो निराशाको नैतिक जिम्मेवारी यो सरकारले लिनुपर्छ कि पर्दैन? हालका प्रधानमन्त्रीज्यूले आफू मेयर हुँदा प्रेमाचार्यले आत्मदाह गर्दा उहाँले भन्नुभएको थियो, त्यो आत्मदाहका धेरै कारण र सङ्केतहरू होलान्, तर सबैभन्दा ठुलो कारण राज्य हो। के आज उहाँले नेतृत्व गरेको राज्य अलग्गै भएको हो? आजको नैतिक जिम्मेवारी उहाँले स्वीकार्ने कि नस्वीकार्ने, मेरो प्रत्यक्ष प्रश्न प्रधानमन्त्रीज्यूलाई। गणेश नेपालीको जीवनलाई नबुझेकाहरूले पनि आज उहाँको मृत्युलाई मानसिक स्वास्थ्यमा सीमित गर्ने दुष्प्रयास गरिरहेका छन्। जब जब यो सरकारसँग जवाफ हुँदैन, उसले सत्य होइन कथा रच्न थाल्छ। म यसमा खेद प्रकट गर्न चाहन्छु। हामीले यो पनि सुन्यौँ, गृहमन्त्रीज्यूले राति राति प्रयास गर्नुभयो गणेश नेपालीलाई भारत लैजाने, तर उनको जीवनले ज्यानले धान्न सकेन। दुःख लाग्छ। प्रेम आचार्यको आत्मदाहपछि हाम्रै दलहरू यही सदनमा थिए, तपाईँ हामीहरू धेरैजना यहीँ थियौँ होला, म सडकमा थिएँ। त्यति बेला पनि यस्तै किसिमको होडबाजी थियो, संवेदना दिने सदनमा, मिडियाबाजी गर्ने बाहिर। तर के भयो त त्यस पश्चात? हामीले एउटा कुरा पनि आज बहस गरेनौँ कि यो देशमा जलन पीडितहरूको लागि बर्न हस्पिटल चाहिएको छ भनेर। आजको बहस त्यसमा केन्द्रित हुनुपर्थ्यो। यहाँहरू पुराना दलहरूले पनि आज मलाई अचम्म लागिरहेको छ, तपाईँ हाम्रै दलहरू थियो, तर प्रेम आचार्यको आत्मदाहपछि के तपाईँहरूले पहल गर्नुभयो त बर्न हस्पिटल बनाउनको लागि? आज म गृहमन्त्रीज्यू यहीँ हुनुहुन्छ, क्षतिपूर्ति होइन गृहमन्त्रीज्यू, यसपटक बर्न अस्पताल, जलन पीडितहरूको अस्पतालको लागि सरकारसँग सिधै पहल कदमी गरिदिनुहोस्। एक्युब डक्टर्सहरू, एक्युब टेक्नोलोजिजहरू हामीलाई चाहिएको छ। आउने दिनका बहसहरू हामी यसमा केन्द्रित गरौँ भनेर म निवेदन गर्न चाहन्छु। सम्मानित सभामुख महोदय, प्रजातान्त्रिक शासन व्यवस्थामा कुनै पनि नयाँ सरकारले पहिलो 100 दिनलाई एउटा समयवादीको रूपमा मात्र हेरिँदैन। यसलाई सरकारको राजनीतिक चित्र, चरित्र, कार्यशैली, प्राथमिकता र शासन दृष्टिको परीक्षणको प्रारम्भिक आधार पनि हो। यस अवधिमा जनताले सरकारप्रति सबैभन्दा धेरै विश्वास व्यक्त गरेका हुन्छन्। यही समयमा प्रतिपक्षले पनि सरकारलाई काम गर्ने पर्याप्त अवसर दिएको हुन्छ। सिङ्गो राष्ट्रले सरकारलाई काम गर्ने पर्याप्त अवसर दिएको छ। त्यसैले पहिलो 100 दिन सरकारको हनिमुन पिरियड मात्र थिएन, यो 100 दिन सरकारको लागि आगामी 5 वर्षको शासनको दिशा र गन्तव्य देखाउने ऐना पनि थियो।
राजनीति शास्त्रले भन्छ सरकारको प्रारम्भिक व्यवहारले नै त्यसको दीर्घकालीन शासन संस्कृति सङ्केत गर्दछ। त्यसैले आज म 100 दिनको समीक्षा मात्र गरिरहेको छैन। म आफ्नो दल र व्यक्तिगत तर्फबाट आगामी 5 वर्षको सम्भावित शासन शैलीको पनि धेरथोर मूल्याङ्कन प्रस्तुत गर्दछु। सरकार गठन भएको भोलिपल्ट नै पूर्व प्रधानमन्त्री तथा पूर्व गृहमन्त्रीहरूलाई पक्राउ गरेर सरकारले आफूलाई सुशासनको नयाँ युग सुरु भएको सन्देश दिन खोज्यो। जनताहरू खुसी भए। भ्रष्टाचार, शक्ति दुरुपयोग वा मानवाधिकार उल्लङ्घनमा संलग्न जोसुकै भए पनि कानुनको दायरामा आउनुपर्छ। यसमा कसैको असहमति हुने कुरै भएन। कानुन सबैको लागि समान हुनुपर्छ। पछि उहाँहरूले हिरासत मुक्त गर्नु पर्यो। यसरी सुरुमै बलियो सरकारले अपनाएको कार्यशैलीले केही उपलब्धि दिन सकेन। यस विषयमा अझै गम्भीर प्रश्नहरू छन्। भदौ 23 र 24 गते वास्तवमा के भयो? आज सरकार गठन भएको 100 दिन बितिसकेको छ। गौरीबहादुर कार्की आयोगको प्रतिवेदन कहाँ छ? सरकारसँग रहेको राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदन कहाँ छ? यी प्रतिवेदनहरू किन सार्वजनिक गरिएका छैनन्? यदि सरकार साँच्चीकै सत्य पत्ता लगाउन चाहन्छ भने सत्यलाई लुकाएर होइन, सार्वजनिक गरेर जनतालाई विश्वास गर्नुपर्छ। भदौ 23 र 24 को घटनाको जिम्मेवार को थियो? कसको गल्ती थियो? भूमिका कसको थियो? नेतृत्वमा को थियो? प्रदर्शनकारीको भूमिका के थियो? निर्दोष नागरिकहरूले किन ज्यान गुमाए? यी प्रश्नहरू उत्तर अझै सरकारले दिन सकेको छैन। उत्तर खोज्ने जिम्मेवारी पनि यही सरकारको हो। यो 100 दिन, यदि 100 दिनपछि पनि सरकारसँग उत्तर छैन भने जनताले सरकारसँग प्रश्न सोध्ने प्रत्यक्ष अधिकार राख्छन्। हामी जनताका प्रश्न सोधिरहेको छौँ। यो सरकार जेनजी आन्दोलनको शहीदहरूको बलिदान र तिनका परिवारको पीडामाथि उभिएको सरकार हो। तर प्रश्न छ, आजसम्म प्रधानमन्त्रीज्यूले ती शहीद परिवार र घाइतेहरूलाई भेट्न किन आवश्यक ठान्नु भएन? जेनजी प्रतिनिधिहरू, घाइतेहरू र शहीद परिवारप्रति प्रधानमन्त्रीज्यू किन यति टाढिनु भएको? कि प्रधानमन्त्रीज्यूलाई लाग्छ शहीद रसिक खतिवडाको आमा रचना खतिवडालाई एक थान सांसदको पद दिएर यसको पूर्ति हुन्छ? म प्रश्न सोध्न चाहन्छु। म अर्को गम्भीर प्रश्न विषय उठाउन चाहन्छु। सरकारले सम्पत्ति शुद्धिकरण विरुद्ध कठोर हुने दाबी गरिरहेको छ। यो निकै राम्रो कुरा भएको छ। कठोर हुने दाबी गरिरहँदा अर्कोतर्फ एउटा प्रभावशाली राजनीतिक दलका शक्तिशाली सभापति जोडिएको सहकारी अपचलनमा संलग्नतासँगै अर्को सम्पत्ति शुद्धिकरण सम्पत्ति मुद्दा फिर्ता लिएको विषय गम्भीर सार्वजनिक बहसको विषय बनेको छ। किनभने यो विषय शक्तिशाली सभापतिसँग मात्र जोडिएको थिएन। यस प्रकरणसँग जोडिएका शक्तिशाली सभापतिज्यूका निकट सहयोगीहरू जीबी राई र छविलाल जोशीहरूको अनुसन्धान समेत निष्क्रिय बनाइएको छ। सहकारी अपचलन र सम्पत्ति शुद्धिकरणसँग सम्बन्धित मुद्दा तथ्य र प्रमाणको आधारमा छिनोफानो गरेर निष्कर्षमा पुगेर पूर्ण सफाई लिने हो कि मुद्दा नै फिर्ता गर्ने हो? उहाँहरू सबैको मुद्दा किन एकसाथ फिर्ता लियो? यसमा बहस हुनु आवश्यक छ। सरकारले स्पष्टता दिन आवश्यक छ, किनभने यही बिन्दुबाट सरकारप्रतिको विश्वास नागरिकहरूमा खस्कन सक्दछ। यही बिन्दुबाट कानुनको शासनमाथि नागरिकहरूले प्रश्न उठाउन थाल्दछन्, प्रश्न उठिसकेको पनि छ। अझ विडम्बना त के छ भने सरकार स्वयं अन्तर्राष्ट्रिय रूपमा सम्पत्ति शुद्धिकरण नियन्त्रणका मापदण्ड पूरा गर्न नसके नेपाल थप जोखिममा पर्न सक्ने भन्दै चिन्ता व्यक्त गरिरहेको छ। FATF लिस्टिङमा ग्रेबाट ब्ल्याक लिस्टमा पर्छौँ कि भन्ने चिन्ता अर्थमन्त्रीज्यूको सुनियो। हामीले मुद्दा छिनोफानो नगरी फिर्ता लिने हो भने अवश्य पनि हामी ब्ल्याक लिस्टमै पर्छौँ, यसमा दुई मत नै छैन। सरकार पक्षबाट मुद्दा फिर्ता लिने र सरकार पक्षबाटै सोमालिया, हाइटी जस्ता मुलुकहरूको रेन्जमा हामी पर्न सक्छौँ भनेर चिन्ता व्यक्त गर्ने डबल स्ट्यान्डर्ड हामीले प्रस्तुत नगरौँ होला। हामी एउटा कुरामा दृढ रहनै पर्छ, कानुन सबैको लागि समान हुनुपर्छ, न्याय निष्पक्ष हुनुपर्छ, सुशासन सेलेक्टिभ होइन, सबैको लागि बारम्बार बराबर हुनुपर्छ। यदि सरकारले यही आदर नै गुमायो भने पहिलो 100 दिनले आशाको होइन, संस्थागत अविश्वासको सुरुवात गरेको इतिहास लेखिने भन्ने चिन्ता छ। सम्माननीय सभामुख महोदय, हाम्रा अर्थमन्त्रीज्यूले विगतमा प्रतिपक्षमा हुँदा वैदेशिक ऋणलाई नेपालको अर्थतन्त्रको लागि जोखिमयुक्त भएको भन्दै सरकारमाथि प्रश्न उठाउनु भएको हामीले सुनेका थियौँ। तर आज स्वयं उहाँ अर्थमन्त्री बनेपछि उहाँ नै विश्व ब्याङ्क र एडिबीबाट ऋण लिन अग्रसर हुनुहुन्छ। पहिलाको ऋण लिने अभ्यास र अहिलेको अभ्यासमा कसरी फरक भयो? अर्थमन्त्रीज्यूको यो कस्तो विरोधाभास हो? नेपाली जनताले उहाँको यस्तो विरोधाभासलाई कसरी बुझ्ने? हाम्रो विद्वान अर्थमन्त्रीज्यूको कुन कुरा चाहिँ नेपाली जनताले पत्याउने हो? फेरि विगतमा सांसदहरूले विभिन्न प्रश्न गर्दा सरकारको नैतिक साहस र नैतिक मनोबलको कुरा गरिएको थियो, तर नैतिकता भनेको आफैले आफैलाई दिने प्रमाणपत्र हुन सक्दैन। सरकारको नैतिकताको मूल्याङ्कन गर्न हामी 3 करोड नेपाली जनतालाई छोडिदिउँ। संसदको रोस्ट्रममा आएर चाहिँ आफैले आफैलाई उच्च नैतिक भएको दाबी गर्नु ठिक होइन। सम्मान्य सभामुख महोदय, सरकारले बागमती नदी किनारमा अव्यवस्थित बस्ती हटाउने अभियानलाई आफ्नो प्रारम्भिक प्राथमिकतामध्ये एक बनायो। राज्यको शक्ति चलाउने क्षमताले मापन हुँदैन, राज्यको शक्ति नागरिकको जीवन सुरक्षित गर्ने क्षमताले मापन हुन्छ। घर भत्काउनु सजिलो हुन्छ, तर जीवन पुनर्निर्माण गर्नु अत्यन्त कठिन हुन्छ। उनीहरूका घर भत्काइए, त्यसबेला सरकारले सार्वजनिक रूपमा घोषणा गर्यो उनीहरूलाई 10 देखि 15 दिनभित्रै वैकल्पिक आवासको व्यवस्था गरिनेछ। 10 देखि 15 दिनभित्र वैकल्पिक आवासको व्यवस्था गरियो त? किन गरिएन? सरकारले उत्तर दिनुपर्छ। हामीले राज्यको अनुहार यही देखाउने हो। सरकारको ऐना सुकुम्बासीहरूको मुखारमा देखिन्छ। सरकारलाई एकपल्ट ऐना हेर्न आग्रह गर्दछु। खाना बन्द गरेर, पानी बन्द गरेर, बर्खाको समयमा होल्डिङ सेन्टरबाट लखेट्ने यो कस्तो खालको स्ट्रेटेजी हो? सम्माननीय सभामुख महोदय, शासनमा उत्साह आवश्यक हुन्छ, तर उत्साहले योजना र नीतिको स्थान लिन सक्दैन। लोकप्रिय निर्णय लिनु र दिगो समाधान दिनु दुई फरक कुरा हुन्। राज्य कठोर हुन सक्छ तर निर्दयी हुन मिल्दैन। राज्य दृढ हुन सक्छ तर असंवेदनशील हुन मिल्दैन। यही नै प्रजातान्त्रिक शासन र आदेशमुखी शासनको बीचको अन्तर हो। सम्माननीय सभामुख महोदय, सरकारले प्रशासनिक संरचनामा सुधार गर्न खोजेको भनेको छ। सुधार नै सारा राज्यले चाहेको विषय हो, तर सुधारको अर्थ कर्मचारीलाई स्थानान्तरण गर्नु मात्रै होइन। सुधारको अर्थ योग्य प्रणाली निर्माण गर्नु हो। यदि पुरानो संरचना हटाइन्छ भने त्यसको ठाउँमा अझ पारदर्शी, अझ उत्तरदायी र अझ संस्थागत संरचना आउनुपर्छ। तर आज देखिएको चित्र र चरित्र फरक लाग्दछ। निर्वाचित सरकार प्रशासनलाई कमजोर बनाउँदै गरेको देखिन्छ, तर त्यसको ठाउँमा बलियो संस्था निर्माण गर्न लागेको देखिँदैन। यदि एउटा प्रणाली हटाएर अर्को अनौपचारिक शक्ति केन्द्र निर्माण गरिन्छ भने त्यो सुधार भएको बुझिँदैन, त्यो त शक्ति स्थानान्तरण मात्र भएको हो। त्यसैले सरकारलाई हाम्रो आग्रह छ, सुधार गर्नुहोस्, संरचना बदल्नुहोस्, अक्षमता हटाउनुहोस्, तर प्रजातान्त्रिक प्रक्रिया, संसदीय उत्तरदायित्व र संस्थागत सन्तुलनलाई कमजोर बनाएर होइन। र यस विषयमा सरकारलाई सजग गराउनु प्रतिपक्षको धर्म पनि हो। सम्माननीय सभामुख महोदय, अब म सरकारको परराष्ट्र नीतितर्फ आउन चाहन्छु। नेपालको परराष्ट्र नीति कुनै सरकार वा कुनै दलको नीति मात्र होइन, यो राष्ट्रको दीर्घकालीन हितसँग जोडिएको विषय हो। नेपालको भू राजनीतिक अवस्थाले हामीलाई अझ बढी परिपक्व, सन्तुलित र परिणाममुखी कूटनीति अपनाउन बाध्य बनाउँछ। सरकारले रणनीतिक स्वायत्तता, स्ट्राटेजिक अटोनोमीको कुरा गरेको छ। प्रधानमन्त्रीको पदभार ग्रहणपछि केही समय विदेश भ्रमण नगर्ने निर्णय सुनाउनु भएको थियो। कतिपय विदेशी उच्चस्तरीय भ्रमणहरूमा व्यक्तिगत रूपमा सहभागी नहुने नीति पनि अपनाउनु भएको छ। हरेक सरकारलाई आफ्नो कार्यशैली निर्धारण गर्ने अधिकार छ, तर परराष्ट्र नीतिको मूल्याङ्कन प्रतीक, सिम्बल्सबाट होइन, परिणामबाट हुने हो। आज म सरकारसँग सरल प्रश्न राख्न चाहन्छु। हाम्रा प्रमुख छिमेकीहरूसँग भएको संवादबाट नेपाल कुन द्विपक्षीय समस्या समाधानतर्फ अघि बढेको छ? नेपालको आर्थिक हितका लागि के नयाँ अवसर सृजना हुँदैछ? शक्तिशाली पार्टीका सभापतिको टोली भारत भ्रमणमा जानुभयो। हाम्रो परराष्ट्र मन्त्री पटक पटक भारत र चीनको भ्रमणमा पनि जानुभयो। कूटनीतिमा भेटघाटको पनि उपलब्धि हुन्छ र उक्त उपलब्धि संयुक्त धारणा, जोइन्ट स्टेटमेन्टले देखाउँछ। म शक्तिशाली पार्टीका सभापति र परराष्ट्र मन्त्रीज्यूलाई सोध्न चाहन्छु, हाम्रा छिमेकी राष्ट्रहरूसँगको भेटघाटमा अहिलेसम्म कुन संयुक्त धारणा, जोइन्ट स्टेटमेन्ट आयो? यदि उत्तर मौनता मात्र हो भने हामीले आत्मसमीक्षा गर्नै पर्छ। किनभने कूटनीतिमा फोटो र प्रचारभन्दा परिणाम ठुलो हुन्छ, भेटघाटभन्दा उपलब्धि ठुलो हुन्छ, सम्बोधनभन्दा सम्झौताको कार्यान्वयन ठुलो हुन्छ। त्यसैले परराष्ट्र नीति प्रचारको विषय होइन, राष्ट्रिय हितको विषय हो। हाम्रो कुन राष्ट्रिय हितको सुरक्षा गरियो, मेरो प्रश्न छ। सम्माननीय सभामुख महोदय, आज देशमा एउटा अदृश्य तर गम्भीर त्रासको वातावरण निर्माण गरिएको छ। निजामती प्रशासनमा तास छ। कर्मचारीहरू कानुनभन्दा बढी शक्ति केन्द्रको सङ्केत हेरेर निर्णय गर्न बाध्य हुने अवस्था सृजना गरिएको छ। सञ्चार क्षेत्र झन ठुलो दबावमा छ। विज्ञापन नियमन र विभिन्न अप्रत्यक्ष माध्यम प्रयोग गरेर सञ्चारको जगतको आलोचनात्मक आवाजलाई नियन्त्रण गर्ने प्रयास भइरहेको छ। परिणामस्वरूप आज धेरै सञ्चार माध्यममा प्री सेन्सरसिपको संस्कृति विकसित हुँदै गएको छ। सत्य बोल्नु अघि डर लाग्ने अवस्था लोकतन्त्रको लागि शुभ सङ्केत होइन। निजी क्षेत्र पनि त्यत्तिकै त्रसित छ। उद्योगी व्यवसायीहरू लगानी विस्तार गर्ने भन्दा मौन बस्न सुरक्षित ठानिरहेका छन्। सरकारले लगानी मैत्री वातावरण बनाउने होइन, अनिश्चितता र भयको वातावरण सिर्जना गर्ने गरेको छ भनी उहाँहरू आफै बनिराख्नु भएको छ। म अर्थमन्त्रीज्यूलाई सोध्न चाहन्छु, आफ्नै देशको लगानीकर्ता डराएर लगानी गर्न नसक्ने अवस्थामा हुँदा विदेशी लगानीकर्ताले नेपालमाथि कसरी विश्वास गर्न सक्दछन्? डरको अर्थतन्त्रबाट विकास सम्भव हुँदैन। निर्वाचन अघि सत्तापक्षले नेपाली युवालाई आफ्नै देशमा रोजगारी सिर्जना गर्ने ठूलो बाचा गरेको थियो, तर सरकार गठन भएको 100 दिन बितिसक्दा 100 जना युवा पनि रोजगारीको आशामा विदेशबाट फर्किएको देखिँदैन, किनभने सरकारले रोजगारी सिर्जना गर्ने कार्ययोजना आजसम्म प्रस्तुत गर्न सकेन। प्रश्न रोजगारी सिर्जनाको सङ्ख्याको मात्रै होइन, नेपालमै बस्न सकिन्छ भन्ने सरकारले जगायो कि जगाएन भन्ने हो। हिजो भर्खर एकजना युवाले राहदानी विभाग अगाडि आफैलाई आगो लगाएको ताजा घटना हामी माझ छ। ती युवाले देशमा गरी खाने आशा देखेर आफूलाई आगो लगाए कि गरी खाने आशा नदेखेर? यो प्रश्न मैले सत्ता पक्षका सम्पूर्णलाई राख्न चाहे, प्रधानमन्त्री, मन्त्रीहरू र सबै सांसदज्यूहरूलाई मेरो प्रश्न। रोजगारी सृजना गर्ने निजी क्षेत्र नै आज सबैभन्दा निराशा किन बनेको छ? बजेट आएपछि बजार किन उत्साहित भएन?
मान्य सदस्य आफ्नो भनाइ छोट्याउनुहोस्।
हजुर, म अन्त्यतर्फ छु सभामुख महोदय। स्टक मार्केट किन झन्झन ओह्रालो लागिरहेको छ? उद्योग व्यवसाय किन विस्तार हुनुको सट्टा खुम्चिँदै गएको छ? सरकारले यसको जवाफ दिनुपर्छ। निर्वाचन अघि शिक्षा, स्वास्थ्य र कृषिलाई प्राथमिकता दिने घोषणा गरिएको थियो। आज निशुल्क शिक्षाको बाचा कहाँ छ? उल्टै शिक्षामाथि कर थपिएको छ। विभिन्न नागरिकका लागि स्वास्थ्य बीमा कार्यक्रम किन स्थगन गरियो? किसानले मल कहिले पाउने? मल खै? के यही नै सरकारको कृषि नीति हो? महँगीले जनताको ढाड सेकिएको छ। ग्यासको सिलिन्डरमा पुरा परिमाण छैन। पेट्रोल, डिजेल र विद्युतको मूल्य बढेको छ। जनताको आधारभूत आवश्यकता पुरा गर्न नसकिएको अवस्थामा कुन समृद्धिको सपना हामीले देख्ने? सरकार डोपामिन सिन्ड्रोममा छ, महँगीले थलिएका जनताहरू डिप्रेसन सिन्ड्रोममा। प्रधानमन्त्रीज्यू, जनकपुर धामको मञ्चबाट मधेसका जनतालाई दिनुभएको प्रतिबद्धता कहाँ पुग्यो? हजुरले मधेसलाई दिएको वाचा कुन प्रायोजनको लागि हो, म सोध्न चाहन्छु। सम्माननीय सभामुख महोदय, प्रतिपक्षको धर्म हामीले सरकारलाई सचेत गराउनु हो। अन्त्यमा म यति मात्र भन्न चाहन्छु, लोकतन्त्रमा कुनै पनि सरकार आलोचनाभन्दा माथि हुँदैन, कुनै पनि नेता संस्थाभन्दा ठुलो हुँदैन, कुनै पनि लोकप्रियता संविधानभन्दा ठुलो हुँदैन। यदि सरकारले आलोचनालाई शत्रु नमानेर सुधारको अवसरको रूपमा ग्रहण गर्न सक्यो भने यही 100 दिन एउटा नयाँ राजनीतिक सांस्कृतिक सुरुवात बन्न सक्थ्यो। यसैले आज मेरो अर्को आग्रह सरकारप्रति मात्र होइन, सम्पूर्ण राज्यप्रति हो। हामीले राज्यका संस्थालाई बलियो बनाऊँ, कानुनको शासनलाई बलियो बनाऊँ र हाम्रो प्रजातन्त्रलाई एउटा व्यक्तिको होइन संस्थाको विजय बनाउने गरी काम गरौँ। आज मैले उठाएका सबै जटिल समस्या बोकेका प्रश्नहरू छुट्टा छुट्टै समस्या होइनन्। यी सबै हाम्रो राज्य प्रणालीले भोगिरहेको संरचनागत सङ्कटका लक्षण हुन्। प्रश्न उठ्छ, हामी किन बारम्बार यस्तै सङ्कट सामना गरिरहेका छौँ? मेरो बुझाइमा यसको जरो वर्तमान गणतान्त्रिक व्यवस्थाको कार्यशैलीमा गहिरोसँग जोडिएको छ। आज देशमा राष्ट्रिय अभिभावकत्व, नेसनल गार्ड, म 3 मिनटमा सकिहाल्छु सम्मान।
मान्य सदस्य सकौँ, यहाँको समय सकियो। मान्य सदस्यलाई म अरू 1 मिनट थप्न सक्छु, त्यसमा सक्नुहोस्।
होइन, यो दलको विषय भएको भएर, मेरो व्यक्तिगत धारणा नभएको भएर मैले हजुरसँग थोरै समय मागेँ। संविधानले राष्ट्रपति र प्रधानमन्त्रीलाई आफ्नो भूमिका दिएको छ, तर जनताले यी संस्थाप्रति कति विश्वास र कति सम्मान गरेका रहेछन् भन्ने कुरा हामीले राष्ट्रपति निवास जल्दा र प्रधानमन्त्री कार्यालय जल्दा देखिसकेका छौँ। पछिल्ला आन्दोलनहरूमा हामीले राज्यका उच्च संस्थाप्रति बढ्दो असन्तुष्टि र अविश्वास देखिसक्यौँ। सरकार बदलिन्छ, प्रधानमन्त्री बदलिन्छन्, तर राष्ट्रिय अस्थिरता र आपसी टकराव चक्र घुमे जसरी किन बारम्बार घुमिरहन्छन्? मेरो बुझाइ सरल छ। राष्ट्रले सबैभन्दा माथि उभिने संविधानले बाँधेको दलभन्दा माथिको राष्ट्रिय अभिभावक खोजिरहेको छ। मैले आफ्नो जीवनमा राजसंस्थाले विवाद सृजना गरेको देखेको छैन। हामी राजतन्त्रको कुरा गरिरहेका छैनौँ, हामी राजसंस्थाको कुरा गरिरहेका छौँ। तन्त्र र संस्था फरक विषय हुन्। राजसंस्था नेपालको संविधानको अधीनमा रहन्छ र संस्थामाथि विभिन्न बहस हुन सक्छन्। निरङ्कुशताको जोखिम भनेर आलोचनात्मक बहस पनि गर्न सकिन्छ, तर निरङ्कुशताको जोखिम राजासँग भन्दा बढी हामीले विगतका प्रधानमन्त्रीको देखेका थियौँ। निरङ्कुशताको जोखिम हामीले अहिले पनि देखि नै रहेका छौँ। विगतदेखि वर्तमानसम्म निर्वाचित सरकारहरूले शक्ति केन्द्रीकरण, संस्थामाथि दबाव र असहिष्णुता र आरोप खेपेको उदाहरण हामी सामु ताजा छन्। सम्मान्य सभामुख महोदय, अन्त्यमा एउटा प्रश्न आज पनि नेपाली जनताले सोधिरहेका छन्। केही थान दलहरूले यो मुलुकबाट राजसंस्था हटाउन सफल भए, तर उनीहरूले बाचा गरेको दीर्घकालीन शान्ति, राजनीतिक स्थिरता, संस्थागत लोकतन्त्र, सुशासन र आर्थिक समृद्धि किन आएन? यो प्रश्न सबै पुराना भनिएका दलहरूलाई छ। तपाईँ यस पुराना दल भनिएकाहरूले उत्तर दिनुहोला। पुरानाहरू यस प्रश्नबाट भाग्न पनि पाउनुहुन्न। त्यति बेला भनिएको थियो राजसंस्था हटेपछि देश स्थिर हुन्छ, लोकतन्त्र बलियो हुन्छ, जनताले समृद्धि पाउँछन्। आज 2 दशक बितिसक्दा पनि अस्थिरताको चक्रबाट किन मुक्त हुन सकेन? किन जनताको भरोसा दिन प्रतिदिन कमजोर हुँदै गएको छ? मलाई नेपाली काङ्ग्रेसका संस्थापक सके हजुर, मेरो अन्तिम कागजमा छु म।
मान्य सदस्य आफ्नो भनाइ सकौँ।
नेपाली काङ्ग्रेसका संस्थापक
तपाईँको अन्तिम कागजलाई 3 मिनट लाग्ने देखिन्छ, त्यस कारणले मान्य सदस्यले सकौँ।
सभामुख महोदय,
मान्य सदस्यले मागेको समयभन्दा मैले 4 मिनट बढी दिइसकेँ। मान्य सदस्य सकौँ।
मैले 15 मिनटको समय मागेको थिएँ, म सक्दै नै छु, यति समयमा सके पनि सक्थेँ। अरू दलका साथीहरूले धेरै समय लिनुभएको थियो, जनताको कुरा राख्दैछु। नेपाली कङ्ग्रेसका संस्थापक नेतामध्ये श्रद्धेय कृष्णप्रसाद भट्टराईले समेत हिन्दू राष्ट्र र राज संस्था नेपालबाट अन्त्य गर्ने एजेन्डा नेपालको आफ्नो मौलिक राजनीतिक एजेन्डा नभई आयातित एजेन्डा हो भनेर सार्वजनिक रूपमा धारणा व्यक्त गरिसक्नु भएको थियो। अब सभामुख महोदयले धेरै भनिसक्नुभयो। सङ्घीय गणतन्त्रको अर्को अन्तिम कुरा म भन्न चाहन्छु, विश्वको एकमात्र हिन्दू राष्ट्रको रूपमा रहेको नेपालको सभ्यतागत पहिचान, सिभिलाइजेसनल आइडेन्टिटीको अन्त्य भएको विषय छ। यो हाम्रो ऐतिहासिक र सभ्यतागत पहिचान पुनर्स्थापित हुनुपर्छ। व्यापक धर्मान्तरण भइरहेको छ। म सरकारसँग निवेदन गर्न चाहन्छु, धर्मान्तरण गरिरहेका मिसनरीहरू, एजेन्टहरूलाई तुरुन्त कारवाहीको दायरामा लिएर आउनुपर्छ। जय देश, जय नेपाल।
सम्माननीय सभामुख महोदय, राइडिङ सेयरिङ सेवामा आबद्ध मुगुका गणेश नेपाली भाइले यात्रुलाई त्रिपुरेश्वरमा पुर्याएपछि आफ्नो राहदानी सम्बन्धी कामका लागि मोटरसाइकल पार्क गरी कार्यालय जाँदा महानगरपालिकाले सवारीमा व्हिल लक लगाएको रहेछ। त्यसपछिको मानसिक तनाव कारण उहाँले आफ्नो शरीरमा पेट्रोल छर्केर आत्महत्या गर्ने प्रयासको खबरले आज हामी अत्यन्त दुखी भएका छौँ। यो घटना केवल एक व्यक्तिको दुःखद अन्त्य मात्र होइन, सो रोजगारमा संलग्न हजारौँ युवाले भोगिरहेको व्यावहारिक समस्यातर्फ राज्यको ध्यानाकर्षण गराउने गम्भीर सङ्केत पनि हो। यस्ता युवाहरूलाई अनावश्यक रूपमा दुःख दिने होइन, उनीहरूको काम गर्ने वातावरणलाई सुरक्षित र सहज बनाउने राज्यको दायित्व हो। त्यसैले राइड सेयरिङ सेवामा आबद्ध सवारी साधनलाई छुट्टै पहिचान हुने स्टिकर वा अन्य आधिकारिक चिन्ह उपलब्ध गराई ट्राफिक प्रहरी तथा स्थानीय तहका निकायले टाढैबाट पहिचान गर्न सक्ने व्यवस्था गर्न म सरकारसँग जोरदार माग गर्दछु। धन्यवाद।